आज हामी Contemporary Features of Nepalese Economy अर्थात् नेपालका समसामयिक विशेषताहरू भन्ने टपिकमा पढ्दैछौँ। नयाँ नयाँ तथ्याङ्कहरूसहित मेन पोइन्ट्सहरूको एक्सप्लेनेसन रहनेछ र यो क्लास 11को लागि एकदमै इम्पोर्टेन्ट टपिक छ इक्जामको पोइन्ट अफ भ्यूबाट। नमस्ते, म हुँ तपाईँहरूकै सारथी, तपाईँहरूकै शिक्षक सुरज घिमिरे। स्वागत छ आजको यो एउटा नयाँ श्रृङ्खलामा। सुरु गरौँ नेपालको अर्थतन्त्रका समसामयिक विशेषताहरू अर्थात् Contemporary Features of Nepalese Economy। यो सुरु गर्नभन्दा अगाडि हामीले थोरै ब्याकग्राउन्डको कुरा, एउटा प्याराग्राफको कुरा चाहिँ फर्स्टमा जान्नुपर्छ। के त भन्दा Nepal is located in between India and China and it is landlocked country। दुई ठुला राष्ट्रहरू भारत र चीन बीच अवस्थित छ नेपाल र यो एउटा भूपरिवेष्टित मुलुक हो भनेर कम्तीमा यो सेन्टेन्सबाट सुरु गर्नुहोला। किन यो सेन्टेन्स भन्दाखेरि यसले नै नेपालको इकोनोमीको सामान्य झल्को दिन्छ, किनकि दुईटा ठुला ठुला देशको बिचमा बस्ने एउटा सानो देशलाई, त्यसमाथि पनि भूपरिवेष्टित छ अर्थात् ल्यान्डलक कन्ट्री छ, चारैतिर के त भन्दा जमिनै जमिन छ, यसको कनेक्टिभिटी सीसँग छैन हो, त्यो भन्न खोजेको। त्यस्तो देशलाई निकै गाह्रो पो पर्छ त इकोनोमिक डेभलपमेन्टको लागि। हो, त्यो सेन्समा यो सेन्टेन्स तपाईँहरूले फर्स्टमै लेख्नुहोला। अनि त्यति हुँदाहुँदै पनि नेपालमा सम्भावना त अथाह छ, सानो देश भए पनि। जस्तो प्रोस्पेक्टको कुरा, सम्भावनाका कुरा, टुरिज्ममा सम्भावना छ, हाइड्रो इलेक्ट्रिसिटीमा सम्भावना छ र एग्रिकल्चरमा पनि नेपालको डेभलप गर्ने सम्भावना रहेको छ है। पर्यटन, जलविद्युत तथा कृषि, यी क्षेत्रको मात्रै हामीले फोकस गरेर, ध्यान दिएर, लगानी बढाएर नेपालको इकोनोमीलाई अगाडि बढाउने प्रयास गर्ने हो भने नेपालको आर्थिक वृद्धि सम्भव छ भनेर थोरै आशा पनि यो सेन्टेन्सले जगाउँछ। सुरुको सेन्टेन्सले अवस्थितिलाई जनायो र त्यहाँनिर चुनौती पनि देखायो, अनि दोस्रो सेन्टेन्सले हाम्रो सम्भावना यस्तो पनि छ भनेर देखायो। अब यो दुइटै कुरा देखाउँदा हामी कहाँ उभिएका छौँ, हाम्रो परिस्थिति के हो, होइन, what is our situation भनेर हामीले थोरै चाहिँ कन्डिसनको बारेमा बताउनु पर्छ। जस्तो कि COVID-19 and Gen Z protest 2082 Bhadra, होइन, यो चाहिँ कोभिड-19 र जेनजी आन्दोलन जुन भएको थियो 2082 भाद्रमा हो, यस्तो परिस्थितिले नेपालको इकोनोमीलाई थोरै चेन्जेस गराइदिएको छ, किनकि नेपाल एउटा इकोनोमिक डेभलपमेन्टको पाथमा मुभ गरिरहेको थियो, तर यो इभेन्टले के गरिदियो, कोभिड-19 र जेनजी आन्दोलनले तपाईँको प्राइभेट सेक्टरलाई घाटा गराइदियो, होइन, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट भएन, प्राइभेट सेक्टर एकदम सशङ्कित भए, कति भौतिक पूर्वाधारहरूमा क्षति पुर्यायो, होइन। कोभिड-19ले त त्यसपछिका दिनहरूमा डिमान्ड डिफिसियन्सी भयो, धेरै मान्छेहरूले बेरोजगारी भए, धेरै मान्छेहरूले आफ्नो रोजगारी गुमाए, होइन, बेरोजगारी भए, इन्कम घट्यो, इन्कम घटेपछि त डिमान्ड घट्ने नै भयो, डिमान्ड घटेपछि के भयो त भने इन्भेस्टमेन्ट आउन सकेन। नेपालमा अहिले ब्याङ्किङ सेक्टरमा धेरै पैसा थुप्रिएर बसेको छ। आजको मितिमा 2083 जेठ 1 गतेको मितिलाई हेर्नुहुन्छ भने आजको डेटमा नेपालको ब्याङ्किङ सेक्टरमा 12 खर्बभन्दा बढी पैसा बसेको छ, होइन। तपाईँको इन्ट्रेस्ट रेट एकदम लो छ, तर पनि मान्छेहरूले डिमान्ड गरिरहेको छैनन् क्यापिटलको, लोनको, जसले गर्दा इन्भेस्टमेन्ट भएको छैन, इन्भेस्टमेन्ट स्लो डाउन छ भन्ने कुरालाई सङ्केत गर्छ। यो सबै केले गर्दा भन्दा यिनै इभेन्टहरूले गर्दा हो। थोरै यसलाई पनि एक लाइन लेखिदिनु होला, लामो लेख्नु पर्दैन। अब स्थिति चेन्ज भएको छ, पोलिटिकल चेन्जेस छ। अब पुराना दलहरू पाखा लागेर, होइन, नयाँ दलले नेतृत्व गरिरहेको छ, यो राजनीतिक परिवर्तन हो। सो यो एउटा आशा लाग्दो कुरा पनि हो र केही यसका चुनौतीहरू पनि छन्, जस्तो प्राइभेट सेक्टर्सहरूमा अब अनैतिक रूपले कमाएको हो कि भन्ने हिसाबमा भ्रष्टाचारको मुद्दाहरू, छानबिनका कुराहरू हुँदाखेरि प्राइभेट सेक्टर एकदम आतङ्कित छ, होइन, त्यस्ता कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन्। अनि रसिया एन्ड युक्रेन वारले गर्दाखेरि ओइल प्राइसेस बढेको बढै छ, होइन, पेट्रोलियम प्रडक्टको प्राइस बढेको छ, अरू अरू चिजहरूको पनि प्राइस बढेको छ रसिया युक्रेन युद्ध। अझ ठुलो चाहिँ अमेरिका, इजरायल र इरान युद्ध हेर्नुहोस् त, conflict between US, Israel and इरानले त झन् यो हाम्रो पेट्रोलियम प्रडक्टको प्राइसलाई एकदमै धेरै बढाइदिएको छ। यसले गर्दाखेरि हरेक क्षेत्रहरूको प्राइसिङ बढिरहेको छ, इन्फ्लेसन बढ्ने अवस्था छ, अनि मान्छेको पर्चेजिङ पावर पनि एकदम कमजोर भइरहेछ। यी सबै कुराहरूले लगानीलाई, इन्भेस्टमेन्टलाई झन् कमजोर बनाइरहेको अवस्था छ। एकातिर नेपालमा एक किसिमको डिमान्ड डिफिसियन्सी थियो, बजार माग एकदम कमजोर थियो, त्यसमाथि अहिले यो जुन ओइल प्राइसेसले गर्दा इन्फ्लेसन बढ्ने सम्भावना छ, ती चाहिँ नेपालको यस्ता चुनौतीको बिचमा नेपाल उभिएको छ। त्यसो भने नेपालको इकोनोमीका अहिले कस्ता कस्ता विशेषताहरू छन्, होइन, पोभर्टीको सिचुएसन के छ, एग्रिकल्चरको डेभलपमेन्ट के छ, त्यस्तै किसिमले इन्डस्ट्रीको अवस्था के छ, यावत कुराहरूलाई हामीले चाहिँ अब पोइन्ट वाइज डिल गर्छौँ। त्यसैले तपाईँहरूलाई इक्जाममा यो पोइन्ट आइहाल्यो भने धेरै पर्दैन, एउटा प्याराग्राफमा तपाईँले यसलाई लेख्नुहोला। कति सक्नुहुन्छ सम्झिनलाई, यतिबाट कम्तीमा सम्झेका कुराहरू मिलाएर दुई तिन लाइनको एउटा प्याराग्राफ बनाउनु भयो भने तपाईँको वेल स्टार्टिङ हुन्छ कि है क्वेसनलाई। अब हामी मेन मुद्दामा जान्छौँ, मेन पोइन्ट्सहरूमा जान्छौँ। त्यसलाई मैले एक्सप्लेन गरिदिन्छु र यहाँहरूले चाहिँ त्यो एक्सप्लेनको आधारमा इक्जाममा पोइन्ट पढेर दुई तिन लाइन, दुई तिन लाइन एक्सप्लेन गर्नुहोला। वान बाई वान जाउँ हामी। 1 नम्बरमा लो पर क्यापिटा इन्कम, न्यून प्रति व्यक्ति आय। प्रति व्यक्ति आय भनेको त थाहा छ नि हामीलाई, नेसनल इन्कम अपन के हुन्छ? टोटल पपुलेसन, होइन त? कुल राष्ट्रिय आय अपन देशको कुल जनसङ्ख्या भन्नाको मतलब एभरेजमा एउटा व्यक्तिको भागमा कति आयो त इन्कम वर्षभरिमा, त्यसलाई हामीले भन्छौँ पर क्यापिटा इन्कम। यो पर क्यापिटा इन्कम नेपालको एकदमै लो छ। त्यो हाम्रो 2081-82 को डाटा हेर्ने हो भने कति छ भन्दा 1517 US dollar छ के। हेर्नुहोस् त, 1517 अमेरिकी डलर रहेको छ, जुन चाहिँ वर्ल्डको एभरेज पर क्यापिटा इन्कम भन्दा पनि एकदम बिलो। किन भन्दा एकातिर हाम्रो नेसनल इन्कम एकदम कमजोर अवस्थामा छ, प्रोडक्सन कम छ, होइन त? इन्भेस्टमेन्ट कम भएको कारणले गर्दा रिसोर्स युटिलाइजेसन कमजोर छ। अर्कोतिर हाम्रो टोटल पपुलेसन ग्रोथ रेट पनि एकदम धेरै छ, जसले गर्दा हाम्रो अहिलेको पपुलेसन लगभग यति सानो देशमा हामी 3 करोडभन्दा बढी छौँ। यसैले गर्दा यसको भेल्यु यति धेरै कम देखिएको हो। यसको अर्थ के छ त भन्दा पिपुलहरूको एभरेजमा इन्कम एकदम लो छ। इन्कम लो भएपछि पिपुलहरूले युज गर्ने गुड्स एन्ड सर्भिसेस पनि एकदम लो क्वालिटीको हुन्छ, जसले गर्दाखेरि मान्छेको लिभिङ स्ट्यान्डर्ड पनि एकदम कमजोर हुन्छ के। यो हाम्रो अवस्था हो। अनि मास पोभर्टी भनेको आम गरिबी भनेको एउटा दुईटा केही मान्छे मात्रै गरिब होइन के, एज अ होल समग्रमा हेर्दाखेरि धेरै मान्छेहरू, धेरै पपुलेसन के देखिएको छ, पोभर्टी लाइनभन्दा तल देखिएको छ कि। पोभर्टी लाइन भनेको एउटा बेसिक लेभलको इन्कम, जुन इन्कम पिपुलहरूलाई उनीहरूको बेसिक निड्स पुरा गर्नलाई सफिसियन्ट हुन्छ, त्यति पनि इन्कम नहुने कि गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता कुराहरू पनि मान्छेहरूले पुरा गर्न सकिरहेका छैनन्, जसले गर्दाखेरि धेरै मान्छेहरू नेपालमा पुवर छन्, होइन त? कति छन् त भन्दा मोटामोटी हाम्रो डाटा, लेटेस्ट डाटा हेर्ने हो भने 20.27%, 20.27% हाम्रो आम गरिबी रहेको छ। अर्थ के हो त? 100 जनामा लगभग 20 जना मान्छेहरू गरिब देखिएका छन्। अब अर्को हेरौँ, एक्सेसिभ डिपेन्डेन्स अन एग्रिकल्चर, कृषि क्षेत्रमा अधिक निर्भरता। र नेपालको धेरै ठुलो जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छ कि। किन भन्दाखेरि अल्टरनेटिभ मान्छेहरूलाई इम्प्लोइमेन्टको अवसर छैन, अल्टरनेटिभ मान्छेहरूलाई इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट छैन, जसले गर्दाखेरि मान्छेहरू बाध्य भएर खेतीपाती गरिरहेछन्, त्यसैमा मान्छेहरू इन्भल्भ छन्। त्यो पनि अझ के छ त भन्दा बिजनेस मोटिभले भन्दा पनि प्रोडक्सन गर्ने, उत्पादन गर्ने, होइन, चामल धान, अनि त्यसलाई आफ्नो कन्ज्युम्सनको लागि प्रयोग गर्ने, त्यस्तो खालको छ। हेर्नु त डाटामा, तथ्याङ्कमा 62% फ्यामिलीहरू हाम्रो एग्रिकल्चरमा इन्भल्भ छन्। 62 परिवार हेर्नु त, भनेको 100 जनामा 62वटा घर परिवारको मेन पेसा भनेको, मेन आय स्रोत भनेको कृषि छ कि। यस्तो स्थिति छ हाम्रो। यदि जिडिपीलाई हेर्ने हो भने जिडिपीमा तपाईँको 25.61% चाहिँ यसको सेक्रिफिकेसन के छ त, एग्रिकल्चर सेक्टरको योगदान रहेको छ। र यसको ग्रोथ चाहिँ एकदम स्लो डाउन छ फेरि एकदमै, जम्मा 3% चाहिँ एग्रिकल्चर सेक्टरको ग्रोथ रेट रहेको देखिन्छ। भनेको हाम्रो इन्भल्भमेन्ट धेरै छ, तर यसलाई हामीले एकदमै साइन्टिफिक तरिकाले प्रोडक्सन गरेर, एग्रिकल्चरको मार्केटिङ गरेर, होइन, मोडर्न सिड्स फर्टिलाइजरहरू प्रयोग गरेर, केमिकल फर्टिलाइजरहरू प्रयोग गरेर धेरै प्रोडक्सन गर्न सकिरहेका छैनौँ, त्यसलाई बढाउन सकिरहेका छैनौँ कि। अर्को छ under utilization of natural resources, प्राकृतिक सम्पदाको न्यून उपयोग। हामीलाई थाहा छ प्राकृतिक सम्पदा भनेको जल सम्पदा, वन सम्पदा, खनिज सम्पदा, होइन त? So forest resources, water resources, mineral resources, these all are the natural resources. So for the economic growth and development, the resources should be mobilized in the best way so that the production can be increased and more people can get job opportunity and their income level can be increased. And when the income increases, that will create the demand, and demand created means the people are motivated to invest more, means more farm industry will be increased. That's why the channel of economic growth and development will move on के। तर हाम्रो अवस्था के छ त भन्दाखेरि हाम्रो भएका रिसोर्सेसहरू छन्, तिनीहरूलाई एकदमै थोरै मात्र प्रयोग गरिएको छ, खेर गइरहेछन् कतिपय रिसोर्सेसहरू, जस्तो कि हाम्रा मिनरल रिसोर्सेसहरू कहाँ कति छन् भनेर हामीले राम्रोसँग लेखाजोखा राख्न सकिएको छैन। अब हामीले वाटर रिसोर्सकै कुरा गर्ने हो भने हाम्रो 83,000 मेगावाट, होइन त, 83,000 मेगावाट हामीले प्रोडक्सन गर्ने क्षमता राख्छौँ। तर अहिलेसम्म हेर्नुहुन्छ भने हाम्रो 2082 फागुन, यो चाहिँ हाम्रो सरकारले निकालेको नयाँ स्थिति पत्र भन्ने है नयाँ डाटा हो, त्यसमा चाहिँ कति छ, 4105 अर्थात् 4105 मेगावाट मात्रै बिजुली उत्पादन भएको छ। यो हिसाबले हाम्रो चाहिँ एकदमै कमजोर अवस्था हाम्रो देखिन्छ। अनि अर्को हाई ट्रेड डिफिसिट, उच्च व्यापार घाटा। व्यापार घाटा भनेको त बुझ्नुहुन्छ नि, एक्सपोर्ट र इम्पोर्टको सिचुएसन। जब एक्सपोर्ट थोरै हुन्छ र इम्पोर्ट धेरै हुन्छ भने, होइन, विदेशबाट ल्याउने आयात चाहिँ बढी भयो, हामीले गर्ने निर्यात चाहिँ एकदम कम भयो भने त्यस्तो अवस्थालाई हामीले के भन्छौँ त? ट्रेड डिफिसिट भन्छौँ, व्यापार घाटा भन्छौँ। नेपालको व्यापार घाटा दिन प्रतिदिन बढिरहेछ। किन भन्दा एक्सपोर्ट स्लोली बढिरहेछ अनि इम्पोर्ट चाहिँ एकदम हाइली बढिरहेछ कि, जसले गर्दा एक्सपोर्ट र इम्पोर्टको जुन ग्याप छ एकदमै बढी भइरहेछ कि है। एक्सपोर्ट हाम्रो थोरै हुने अनि इम्पोर्ट धेरैले बढ्ने भइसकेपछि के हुन्छ त? ग्याप बढी हुन्छ नि। त्यसले गर्दाखेरि हाम्रो हेर्नुहोस् त लेटेस्ट डाटा कति छ, 1527.09 अरब भनेको 15 खरब 27 अरब 9 करोड बराबरको हाम्रो के देखिन्छ त भन्दा व्यापार घाटा देखिन्छ। यो एकदमै ठुलो, नियर अबाउट हाम्रो बजेटको आकार जत्रो, होइन, करिब करिब 19 खरबको हाम्रो चाहिँ बजेट हो, 15 खरबभन्दा बढी त हाम्रो के रहेछ त व्यापार घाटा नै रहेछ। सो यो पाँचवटा विशेषता भयो। अरू थप विशेषता हामी हेर्छौँ। So 6 number, dualistic and mixed economic system, द्वैत तथा मिश्रित अर्थव्यवस्था। सबभन्दा पहिला यो द्वैत भनेको के हो त, डुअलिस्टिक भनेको के हो त, यसलाई बुझौँ। द्वैत डुअलिस्टिक भनेको in Nepal there are two kinds of economic system के। I mean that in the city area के हुन्छ त, स्कुल्स, हस्पिटल्स, रोड सबै कुराहरू डेभलप भएको हुन्छ। यस्तो लाग्छ सिटी एरिया हेर्दाखेरि यो त देश खतरा देश हो भन्ने जस्तो लाग्छ, होइन। काठमाडौँलाई हेर्नुहोस्, बुटवललाई हेर्नुहोस्, नारायणघाटलाई हेर्नुहोस्, राम्रा राम्रा सिटी, पोखरालाई हेर्नुहोस्, होइन, अर्कै छ नि त डेभलप त कहाँ पुगेको छ। तर रुरल एरियातिर हेर्नुहोस् त, तराईको दूर दराजमा हेर्नुहोस्, पहाडको कुना कन्दरामा हेर्नुहोस् त, स्कुल जानलाई 1 घन्टा लाग्छ, पानी लिन जानलाई चाहिँ तपाईँको आधा घन्टा लाग्न सक्छ। भनेपछि अवस्था के छ त? स्कुलहरू राम्रो छैन, होइन त? त्यस्तै किसिमले हेल्थको सुविधाहरू छैन, बिरामी पऱ्यो भने मान्छेलाई लैजाने बाटोघाटोको साधन छैन, उस्तै पऱ्यो भने हेलिकप्टर मगाउनु पर्छ, होइन, अनि त्यही लाँदा लाँदै मान्छेको डेथ हुनसक्छ। सो सहर बजार एकदम डेभलप छ इकोनोमी, गाउँ चाहिँ एकदम के छ, अन्डर डेभलप छ, पुरातन अवस्थामा छ। So this kind of economic सिस्टमलाई हामीले के भन्छौँ, टु काइन्ड्स अफ भयो नि त, डेभलप र डेभलपिङ दुइटै देखिने, यसलाई हामीले द्वैत भन्छौँ, डुअलिस्टिक इकोनोमी भन्छौँ। अब मिक्स्ड इकोनोमिक सिस्टम पनि छ, होइन, भनेको गभर्मेन्ट र प्राइभेट सेक्टर दुइटैले इकोनोमिक एक्टिभिटिजमा काम गरिरहेको छन् कि कतिपय प्राइभेट अर्गनाइजेसन्सहरू पनि छन् जसले चाहिँ प्रफिटको लागि काम गरिरहेछन्, होइन, कतिपय चाहिँ गभर्मेन्टको आफ्नै पनि इन्भेस्टमेन्ट छ। उदाहरणको लागि एनटिसी भयो, एनटिसीमा गभर्मेन्टको इन्भेस्टमेन्ट पनि छ, आम मान्छेको पनि छ। अनि तपाईँको यता फेरि एनसेलको फेरि सीमित व्यक्तिहरूको एनसेलमा लगानी छ, प्राइभेट सेक्टरको लगानी छ। यसरी समग्रमा गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टर दुइटैले सँगसँगै मिलेर काम गरिरहेछ। नेपालको इकोनोमी मिक्स्ड इकोनोमिक सिस्टम टाइपको छ। यो पनि एक किसिमको हाम्रो फिचर्स भयो। अनि high population growth rate and unemployment, उच्च जनसङ्ख्या वृद्धि र बेरोजगारी पनि यो नेपालको इकोनोमीको विशेषता नै हो। जस्तो कि हाम्रो हेर्ने हो भने पछिल्लो जनगणना अनुसार, सेन्सस अनुसार हाम्रो 0.92% पर एनम प्रति वर्ष हो है, यो पर एनम के छ त हाम्रो पपुलेसन ग्रोथ रेट छ। एक वर्षमा हाम्रो पपुलेसन ग्रोथ रेट 0.92% छ। यो उच्च पपुलेसन ग्रोथ रेट हो। किन भन्दाखेरि नेपालमा अब अशिक्षा छ, बेरोजगारी छ, चेतनाको अभाव छ, स्वास्थ्य सुविधाको अभाव छ, होइन। हाम्रो संस्कृति, कल्चर, धर्म परम्परामा पनि, होइन, छोरा चाहिन्छ या धेरै सन्तान हुनु ठिक हो, सन्तानले डाँडाकाँडा ढाको हुने, यस्ता यस्ता कन्सेप्टले गर्दाखेरि पनि जनसङ्ख्या वृद्धि भइरहेको छ, होइन। त्यसै गरी अनइम्प्लोइमेन्ट पनि बढेको छ, हेर्नुहोस् त 12.6%। यो डाटा मैले चाहिँ नेपालको भर्खरै मात्रै नयाँ गभर्मेन्टले निकालेको स्थिति पत्रबाट लिएको हो। 12.6% बेरोजगारी भनेको चाहिँ अब पपुलेसन ग्रोथ रेट बढी भएर अनि जब अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि बेरोजगारी पनि बढी नै देखिन्छ। अब खास गरी एग्रिकल्चर सेक्टरमा त झन् लुकेको बेरोजगारी देखिन्छ। डिस्गाइज अनइम्प्लोइमेन्ट भनेको पाँचजनाले खेतीपातीमा इन्भल्भ भयो हुने ठाउँमा सातजनाले काम गरिरहेछन् भने त्यो दुईजना के भयो? Disguise unemployment. So यस्तो यस्तो देखिन्छ। सिजनल अनइम्प्लोइमेन्ट पनि देखिन्छ, होइन? खेतीपातीको समयमा इम्प्लोइड हुन्छन्, अरू बेला अनइम्प्लोइड हुन्छन्। सो यस्तो पनि हाम्रो देशको फिचर्स देखिन्छ। अनि अर्को छ हेर्नु त, रेमिटेन्स बेस्ड इकोनोमी भनेको विप्रेषणमा आधारित अर्थतन्त्र। हाम्रो इकोनोमी टोटली विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएर पठाएको पैसा छ नि, त्यसलाई हामीले रेमिटेन्स भन्छौँ, विप्रेषण हो। त्यसैको बेसमा हाम्रो इकोनोमी चलिरहेछ। रेमिटेन्स आउँछ, ब्याङ्कमा जम्मा हुन्छ, ब्याङ्कले डिपोजिट पायो, होइन त? मान्छेहरूले अब त्यही रेमिटेन्सकै अनुसार चाहिँ पैसा खर्च गर्छन् घर परिवारले घाँस बाँस कपासमा आफ्नो बेसिक निड्स पुरा गर्नको लागि। त कतिपय गुड्सहरू फेरि त्यस्ता डिमान्ड बढ्छ, त्यस्ता गुड्सहरू हाम्रो देशमा प्रोडक्सन हुन्न, विदेशबाट इम्पोर्ट गरिन्छ। व्यापारीहरूको चाहिँ त्यहाँनिर फेरि बेनिफिट भयो। अनि इम्पोर्ट गर्दाखेरि इम्पोर्ट ट्याक्स तिर्नु पर्यो, सरकारलाई त्यहाँनिर बेनिफिट भयो। त्यसरी आम पिपुललाई पनि बेनिफिट भयो, गभर्मेन्टलाई बेनिफिट भयो, व्यापारीलाई बेनिफिट भयो, ब्याङ्कलाई बेनिफिट भयो। सो ओभरअल नेपालको इकोनोमी रेमिटेन्समा बेस छ भनेर हामीले भन्न सक्छौँ। हेर्नुहोस् त, 81-82को डाटा हेर्ने हो भने कति रहेछ त? 1723.27 अर्ब भनेको 17 खर्ब 23 अर्ब 27 करोड बराबर, होइन? 1723.27 अरब बराबरको हाम्रो के रहेछ? रेमिटेन्स आएको रहेछ। हेर्नुहोस् त, 81-82मा यति धेरै रेमिटेन्स। हाम्रो देशको चाहिँ बजेट बन्छ लगभग लगभग 19 खरब भनेको बजेटको नजिक नजिक पुग्यो, होइन? अघि मैले ट्रेड डिफिसिटको कुरा पनि गरेको थिएँ बजेटको नजिक भनेर। अब व्यापार घाटा बढ्नुमा पनि विप्रेषणको महत्त्वपूर्ण योगदान छ। किन भन्दाखेरि इन्कम बढी देखिन्छ, अनि मान्छेले डिमान्ड गर्छन्, देशमा प्रोडक्सन हुन्न, डिमान्ड गर्दाखेरि विदेशबाट इम्पोर्ट बढ्छ, इम्पोर्ट बढेपछि ट्रेड डिफिसिट हुन्छ, होइन? ओके, हेर्नु त, अब यति धेरै मान्छेहरू नेपालबाट विदेश जाँदो रहेछन्। विदेशमा चाहिँ काम गर्ने भनेर एप्रुभल लिने, 2081-82मा एप्रुभल लिनेहरूको सङ्ख्या कति रहेछ भन्दा 8,39,000। हेर्नुहोस् त, 8,39,000ले चाहिँ वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएर बसेका रहेछन् भने चाहिँ लिएका रहेछन्। कतिपय गए, होइन? थोरै मात्रै नगएका होलान्। भनेपछि यति धेरै मान्छे, 8 लाखभन्दा बढी मान्छेहरू एक वर्षमा विदेश जाँदो रहेछन् भनेपछि त हाम्रो देशको इकोनोमी त मेनली विप्रेषणमा अथवा भनौँ न रेमिटेन्समै बेस रहेछ, होइन? यसले गर्दा के भयो? स्वदेशमा रोजगारीको, बेरोजगारीको चाप पनि भएन स्वदेशमा, किनकि धेरै मान्छे विदेश गएपछि कामको खोजी गर्दै आउने मान्छे पनि कम भए। त्यसपछि गर्दाखेरि इन्कम पनि आयो, डिमान्ड पनि क्रिएट भयो, गभर्मेन्टको ट्याक्स पनि कलेक्सन भयो। सो ओभरअल इकोनोमी चलेको देखियो। सो यो हाम्रो के हो त भन्दा नेपालको अर्थतन्त्रको समसामयिक विशेषताहरू है त, Contemporary features of Nepalese economy। तपाईँहरूलाई यो इक्जाममा आउने सम्भावना बढी छ। मैले यहाँहरूलाई डाटा पनि खोजेर ल्याएर उपलब्ध गराएँ। राम्रोसँग यसलाई अध्ययन गर्नुहोला है। सम्झे छैन भने फेरि भिडियोलाई रिभाइज गर्नुहोला। सो यहाँहरूलाई अल the best.